नमस्ते, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म रामचन्द्र पौडेल। आज म कक्षा 10 को कार्यालय सञ्चालन र लेखा जुन यो ऐच्छिक द्वितीय विषय हो, यसको पाठ 9 मा रहेको बैंक नगदी किताबको बारेमा छलफल गर्नको लागि उपस्थित भएको छु। यो पाठ 9 मा रहेको बैंक नगदी किताब अन्तर्गत पढ्नुपर्ने विषयवस्तुहरू यस प्रकार रहेका छन्। यसमा पहिलोमा पढ्नुपर्ने विषयमा बैंक नगदी किताबको परिचय, त्यसपछि अर्को बैंक नगदी किताबमा समावेश हुने खाताहरू के के छन् त्यो बारेमा पढ्नुपर्छ हामीले। त्यसैगरी बैंक नगदी किताबको महत्त्व, त्यसैगरी बैंक नगदी किताबमा चाहिँ जुन प्रविष्टि गर्दा त्यहाँ इन्ट्री गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन् त्यो बारेमा जान्नुपर्छ। त्यसैगरी बैंक नगदी किताबको नमुनाको बारेमा चाहिँ हामीलाई यहाँनिर सोध्न सकिन्छ। र यो पाठबाट 5 नम्बरको क्वेसन अथवा 1 नम्बर क्वेसन कुनै पनि क्वेसन सोध्न सक्छ। ठ्याक्कै यही आउँछ, यही 5 नम्बरकै आउँछ, 1 नम्बरकै आउँछ भन्ने कुनै फिक्स हुँदैन। यो र बैंक नगदी किताब र बजेट हिसाबभित्रबाट चाहिँ एउटा क्वेसन सोध्ने गर्छ, 5 नम्बर क्वेसन र प्लस एउटा 1 नम्बर क्वेसन पनि सोध्न सक्छ यो पाठबाट। र जाउँ अब यसको बैंक नगदी किताब भनेको के हो त, यसको परिचयतिरबाट सुरु गरौँ। अब हामी बैंक नगदी किताब भनेको चाहिँ नेपाल सरकारको चाहिँ एउटा श्रेष्ठ प्रणालीको एउटा महत्त्वपूर्ण श्रेष्ठता हो। यो बैंक नगदी किताब चाहिँ नेपाल सरकारको श्रेष्ठ प्रणालीको एउटा महत्त्वपूर्ण श्रेष्ठता हो। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ यो बैंक नगदी किताब। र यो बैंक नगदी किताबमा चाहिँ गोसरा भौचर अनुसार नगद आम्दानी र नगद खर्चहरूको चाहिँ यसमा लेखा राख्ने गरिन्छ। त्यसैगरी कार्यालयमा भएको नगद सम्पत्ति र यसको दुरुपयोग हुन नदिई उचित प्रयोग एवं नियन्त्रणका लागि पनि बैंक नगदी किताबको चाहिँ तर्जुमा गर्ने गरिन्छ। त्यसैगरी कार्यालयहरूको आवश्यकता अनुसार चेक वा पत्रबाट खर्च हुँदै जाँदा कुन मितिमा के कति रकम चाहिँ कुन कामको लागि कुन चेक नम्बरबाट खर्च गरियो वा पेस्की दियो आदिको अभिलेख यसै किताबबाट चाहिँ राख्ने गरिन्छ। र यो बैंक नगदी किताबमा चाहिँ कार्य सञ्चालन स्तरमा कार्यालयहरूको चाहिँ बजेट प्राप्त गर्दा, प्राप्त गरेको बजेट खर्च गर्दा अनिवार्य रूपले बैंक नगदी किताबमा भर्नुपर्छ। यो बैंक नगदी किताबलाई मलेफा फारम नम्बर 5 मा व्यवस्था गरिएको छ। यसमा नगद तथा तहबिल मौजदात, बैंक, बजेट, पेस्की विविध खाता गरी जम्मा 5वटा खाताहरू समावेश हुन्छन् भने यसमा जम्मा 17वटा महलहरू हुन्छन्। बैंक नगदी किताबमा 17वटा महलहरू हुन्छन्, यो पनि एकदमै जान्नुपर्छ हामीले। मैले यहाँ एउटा बैंक नगदी किताबको नमुना प्रस्तुत गरेको छु। बैंक नगदी किताबको नमुनामा हामीले यहाँ हेर्न सक्छौँ। बैंक नगदी किताब नमुना जुन दिएको छ, यो बैंक नगदी किताबको नमुनामा यसमा चाहिँ यसलाई चाहिँ मलेफा फारम नम्बर यहाँ 5 लेखिन्छ। बिचमा नेपाल सरकार, मन्त्रालय विभाग, बैंक नगदी किताब लेखिएको छ भने यता 17वटा कोठाहरूमा यहाँ मिति, सङ्ख्या, विवरण, तहबिल मौजदातमा डेबिट क्रेडिट, बैंक मौजदातमा डेबिट क्रेडिट, मौजदातमा चेक नम्बर बाँकी हुन्छ, बजेट खर्चमा रकम र रु, पेस्कीमा पाएको र फर्छौट गरिएको, विविधमा हिसाब नम्बर, डेबिट रकम, क्रेडिट रकम र अर्को कैफियतमा रहेको हुन्छ। र अब यसमा चाहिँ हामीले अभिलेख राख्नुपर्ने हुन्छ हामीसँग भएको विभिन्न प्रकारका कारोबारहरूको। यसरी बैंक नगदी किताबमा हामीले अभिलेख राख्ने गर्छौँ। र परीक्षामा हामीलाई अहिलेसम्म यो बैंक नगदी किताबको अभिलेख राख्नको लागि अहिलेसम्म आएको छैन। पछि हामी कक्षा 11 मा म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ यो बैंक नगदी किताबमा कसरी अभिलेख राख्ने भनेर पढ्ने गर्छौँ। यहाँ पनि केही छोटो जानकारीहरू हामी राख्ने लिन्छौँ यो बैंक नगदी किताबमा कसरी अभिलेख राखिन्छ भनेर। तर इक्जामको लागि चाहिँ अहिलेसम्म इक्जाममा चाहिँ योबाट यसरी अभिलेख राख्नुहोस् भनेर चाहिँ क्वेसन सोधेको अहिलेसम्म छैन। र यो बैंक नगदी किताबका 17वटा महलहरू हुन्छन्। के के छन् त 17वटा महलहरू? हामी सिरियली यहाँनिर हेर्छौँ। पहिलो महलमा मिति हुन्छ। यस महलमा चाहिँ गोसरा भौचरको मिति लेख्नुपर्छ। दोस्रो महल भनेको यो कोठा भन्न खोजेको यहाँनिर यो कोठाहरू पाले पालो हामी भर्खर हामीले हेरेका थियौँ नि, जस्तै भाइ बहिनीहरूलाई म फेरि देखाउँछु। अनि भर्खरको हामीले जुन कोठाहरू गरेको थियौँ त्यो कोठाको बारेमा कुरा गरेको यसमा उल्लेख गरेको हो। अब यसमा 17वटा महलहरूमा पहिला मिति, दोस्रोमा सङ्केत नम्बर, तेस्रोमा विवरण, चौथोमा तहबिल मौजदात डेबिट रहेको हुन्छ। त्यसै गरी पाँचौँमा तहबिल मौजदात क्रेडिट रहेको हुन्छ। छैठौँमा चाहिँ बैंक वा माल मौजदातको डेबिट रहेको हुन्छ।
त्यसै गरी सातौँ नम्बर कोठामा चाहिँ बैंक वा मालको क्रेडिट रहेको हुन्छ। आठौँ नम्बर कोठामा चेक नम्बर रहेको हुन्छ, जहाँ चेक यसमा चाहिँ चेक काटेको भए चेक नम्बर चाहिँ भर्नुपर्छ। त्यसै गरी नौ नम्बरमा चाहिँ यो महलमा चाहिँ बैंकमा मालबाट आएको खाताबाट खर्च हुनासाथ यसमा चाहिँ हुन आएको रकम जनाउनुपर्छ। त्यसै गरी 10 नम्बरमा चाहिँ बजेट खर्चको रकम नम्बर उल्लेख गर्नुपर्छ। त्यसै गरी 11 नम्बरमा चाहिँ बजेट खर्चको रु उल्लेख गर्नुपर्छ भने 12 नम्बरमा पेस्की पाएको र त्यसै गरी 13 नम्बरमा पेस्की फर्छेड गरिएको रकम यहाँ उल्लेख गर्नुपर्छ। त्यसै गरी कोठा नम्बर 14मा यसमा चाहिँ विविध हिसाब नम्बरहरू उल्लेख गर्नुपर्छ। त्यसै गरी उल्लेख भई आएमा चाहिँ लेख्नुपर्छ, नभए पर्दैन। त्यसै गरी विविधको डेबिटमा चाहिँ यसमा चाहिँ बजेट निकासा, धरौटी, सापटी, कर्मचारी सञ्चय कोष, आयकर कट्टी आदि कुराहरू छ भने यसमा उल्लेख गर्नुपर्छ। त्यसै गरी 16 नम्बर कोठामा चाहिँ विविधको क्रेडिटमा क्रेडिटपट्टि कुरा पर्ने कुराहरू लेख्नुपर्छ भने 17 नम्बरमा चाहिँ यसमा कैफियत रहेको हुन्छ। र बैंक नगदी किताब प्रविष्टि गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू अब के के छन् त भाइ बहिनीहरू? बैंक नगदी किताब प्रविष्टि गर्दा भनेको यसमा इन्ट्री गर्दाखेरि, अभिलेख राख्दाखेरि, बैंक नगदी किताबमा अभिलेख राख्दाखेरि चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त? पहिलो नम्बरमा प्रत्येक आर्थिक कारोबारको गोसरा भाउचर तयार पारेर बैंक नगदी किताबमा प्रविष्टि गर्नुपर्छ। भनेको गोसरा भाउचर तयार नपारिकन चाहिँ गरिँदैन। हामी सुरुमा गोसरा भाउचर तयार पार्छौँ, त्यसकै आधारमा यो बैंक नगदी किताब तयार पार्ने गर्छौँ। त्यसै गरी रकमान्तर सम्बन्धी कारोबारको गोसरा भाउचरलाई बैंक नगदी किताबमा प्रविष्टि गरिरहनु पर्दैन। त्यसै गरी गोसरा भाउचरमा जुन खातामा डेबिट छ बैंक नगदी किताबमा पनि सोही खातालाई डेबिट र जुन खाता क्रेडिट छ बैंक नगदी किताबमा पनि सोही खातालाई क्रेडिट गर्नुपर्छ। त्यस्तै बैंक नगदी किताबको शुद्धताको परीक्षण गर्न सन्तुलन तयार पार्दा पेस्की महललाई समावेश गर्नु पर्दैन। र अन्तिममा सानो नगदी कोषबाट भएका खर्चहरूको शोधभर्ना नभएसम्म बैंक नगदी किताबमा हामीले प्रविष्टि गर्नु पर्दैन। र बैंक नगदी किताबमा समावेश हुने खाताहरू, बैंक नगदी किताबमा समावेश हुने खाताहरू पाँचवटा खाताहरू रहेका छन्, पाँच प्रकारका। पहिलो नम्बरमा नगद वा तहबिल मौजदात भनिन्छ। यो नगद, यसलाई नगद मौजदात पनि भन्ने गरिन्छ। यो चाहिँ कार्यालयमा प्राप्त भएको र कार्यालयबाट बाहिर गएको नगद सम्बन्धी कारोबारहरू यसमा चढाउने गरिन्छ। यसमा नगद प्राप्त भएमा डेबिट र नगद भुक्तानी गरिएमा क्रेडिटमा प्रविष्टि गरिन्छ। त्यसै गरी अर्को छ बैंक मौजदात। यो कार्यालयमा हुने बैंक सम्बन्धी कारोबारहरूको चाहिँ अभिलेख यसमा राख्ने गरिन्छ। यो बैंक खाता, यसलाई चाहिँ बैंक खाता पनि भन्ने गरिन्छ। र यसमा चाहिँ बैंकको रकम बढ्न गएमा डेबिटतर्फ र रकम घट्न गएमा चाहिँ क्रेडिटतर्फ प्रविष्टि गरिन्छ। त्यसै गरी बजेट खर्च खाता, कार्यालयमा तोकिएको बजेट शीर्षकमा गरिएका खर्चहरू प्रविष्टि गर्ने खातालाई बजेट खर्च खाता भनिन्छ। यसमा क्रेडिट महलको व्यवस्था नभएकोले क्रेडिट कारोबार प्रविष्टि गर्नु परेमा ब्राकेटमा लेख्ने गरिन्छ र यस खातामा चाहिँ कुल खर्चको जानकारी हामीले प्राप्त गर्न सक्छौँ। त्यसै गरी अर्को छ पेस्की खाता। यो कार्यालयको कामको सिलसिलामा चाहिँ प्राप्त भएको विभिन्न प्रकारका पेस्कीहरू दिएको हुन्छ। काम गर्ने सिलसिलामा पहिल्यै काम गर्नुभन्दा अगाडि नै पैसाहरू दिनुपर्ने दिएको अवस्था हुन्छ, त्यसलाई नै हामी पेस्की भन्ने गर्छौँ। र पछि पेस्की पनि फर्स्योट भएको भनेको पेस्कीको कारोबार उसले पैसा दिएर उसले त्यो काम सम्पन्न गरेर फर्केर आइसकेपछि उसको त्यो हिसाब किताबको मिलान गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी फर्स्योट गर्ने भन्छौँ। त्यो फर्स्योट भएका कारोबारको चाहिँ प्रविष्टि गर्ने खाता चाहिँ यो पेस्की खाता हो। यसबाट चाहिँ निश्चित अवधिमा दिएको र फर्च्योट भएका पेस्कीहरूको आधारमा चाहिँ फर्च्योट हुन बाँकी र पेस्कीको आधारको बारेमा चाहिँ हामीलाई यसबाट जानकारी प्राप्त हुन्छ। त्यसै गरी विविध खाता रहेको छ अन्तिममा। यो चाहिँ माथि हामीले उल्लेख गरेको यो नगद, बैंक, बजेट, पेस्की खाता बाहेक समावेश नहुने, प्रविष्टि नगरिने जुन खातालाई चाहिँ हामी विविध खाता भनेर भन्ने गर्छौँ। भनेको यो नगद, बैंक, बजेट र पेस्कीमा समावेश नहुने नभएका जुन अन्य कारोबारहरू छन् त्यसलाई चाहिँ हामी विविध खाता अन्तर्गत चाहिँ राख्ने गर्छौँ। जस्तै चालु कोष, बजेट निकासा, सानो नगदी कोष, त्यसै गरी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कारोबारहरू चाहिँ यसमा प्रविष्टि गर्ने गरिन्छ। र अब बैंक नगदी किताबको महत्त्वहरू के छन् त भाइ बहिनीहरू? बैंक नगदी किताबले चाहिँ विभिन्न प्रकारका गल्तीहरू पत्ता लगाउन सहयोग गर्ने गर्छ। पहिलो नम्बरमा एकदमै महत्त्वपूर्ण यसको महत्त्व भनेको चाहिँ हामीले कार्यालयमा राखेको हिसाबहरू चाहिँ के कता कथम कदाचित अभिलेख राख्ने क्रममा गल्तीहरू हुनसक्छ, त्यो गल्तीहरूको शुद्धता जाँच गर्ने काम गर्छ यसले। त्यसै गरी अर्को चाहिँ यथार्थ स्थितिको बारेमा जानकारी दिने गर्छ। बैंक नगदी किताबले चाहिँ उल्लेख भएका त्यहाँ नगद मौजदातको स्थिति के छ, बैंक मौजदातको स्थिति के छ, बाँकी बैंकमा बाँकी पैसा के कस्तो छ, नगद कति बाँकी छ भन्ने जस्ता कुराहरूको चाहिँ हामीलाई यथार्थ स्थितिको बारेमा चाहिँ यो बैंक नगदी किताबले जानकारी दिने गर्छ। त्यसै गरी बर बुझारत गर्न पनि यो सरल हुन्छ। बर बुझारत भनेको चाहिँ एउटा कुनै कार्यालयमा भइरहेको कर्मचारी अर्को कार्यालयमा सरुवा हुँदाखेरि चाहिँ उसले आफूले गरेका आफ्नो जिम्मेवारीहरू चाहिँ आफूसँग भएका सामग्रीहरू चाहिँ यति छन् है भनेर चाहिँ अर्को नयाँ आएको कर्मचारीहरूलाई चाहिँ बुझाउनु पर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ उसलाई यथार्थ कुराहरू। त्यसलाई नै हामी बर बुझारत भनेर भन्ने गर्छौँ। र यसरी बर बुझारत गर्नको लागि चाहिँ यो के कति छ, नगद मौजदात, बैंक मौजदात, कार्यालयमा भएका सामग्री अवस्थाहरू, आर्थिक अवस्थाहरू, यी कुराहरू चाहिँ हामीलाई अर्को व्यक्तिलाई बुझाउनको लागि चाहिँ सहज र सजिलो हुन्छ यसले गर्दाखेरि। र अर्को छ पेस्कीको जानकारी हो। बैंक नगदी किताबको कारणले गर्दा पेस्की कति पेस्की दिएको छ, त्यसै गरी पेस्की फर्स्युट कति भएको छ जस्ता कुराहरूको बारेमा यथार्थ विवरण एउटा संस्थालाई वा व्यक्तिलाई चाहिँ के कति हामीले पेस्की दिएका छौँ, फर्स्युट गरेका छौँ भन्ने जस्ता कुराहरू चाहिँ हामीले सजिलैसँग यो बैंक नगदी किताबको माध्यमबाट थाहा पाउन सक्छौँ। हस् त, धन्यवाद भाइ बहिनीहरू।